सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ हामी एकदमै चर्चित झाँक्री मनोहत्राको केन्द्रमा आइपुगेका छौँ। विशेष हामी आज पछिल्लो समय एकदमै च्याउसरी उम्रिएको माता झाँक्रीहरू सटर सटरमा चोक चोकमा झाँक्री केन्द्र माता केन्द्र थापेर बसेको देख्न सकिन्छ। ती कुराहरू हुँदै गर्दाखेरि कहिलेकाहीँ माताहरूले गलत हरकत गर्दाखेरि उपचार गर्न आउने बिमारीहरूको ज्यान पनि गएको घटनाहरू हामीले समाचारमा देख्न पाएका छौँ, सुन्न पाएका छौँ। यसै सिलसिलामा पनि हामी कुरा गर्नेछौँ, किन यसरी यस्तो घटनाहरू हुन्छ, झाँक्री माताहरूले किन यसरी यस्तो घटनाहरू घट्न पुग्छन् भन्ने विषय र किन यति साह्रो अहिले माता झाँक्रीहरू एकदमै बढी मात्रामा देखा परेका छन् भन्ने विषय पनि मा पनि कुरा गर्नेछौँ। उहाँ एकदमै पुरानो हुनुहुन्छ, त्यो हिसाबले पनि हामी उहाँ कहाँसम्म आउने कोसिस गरेका छौँ। गुरुजी, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
अहिलेसम्म एकदम आरामै छु।
तपाईँले यो एउटा प्रश्न गरिहाले, अहिले यो केन्द्र सञ्चालन गर्नुभएको, यो सेवा दिँदै आउनुभएको कति वर्ष भयो?
अहिले म जोरपाटी नारायणटारमा अहिले 11 वर्ष भयो।
11 वर्ष। हजुर।
हजुर, 11 वर्ष भयो यहाँ आउनु भइसक्यो।
पहिला योभन्दा पहिला चाहिँ गाउँतिर?
योभन्दा पहिला म उता सिन्धुपाल्चोक गाउँमै थिएँ।
हजुर।
अहिले म जोरपाटी नारायणटार यहाँ अहिले सेवा दिँदै आएको चाहिँ मैले 11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो तपाईँले सेवा दिनुभएको होइन? त्यो बिचमा अनेकौँ किसिमको बिमारीहरू देखा परे होला, कोही कस्तो कोही कस्तो, कति धेरैलाई निको बनाइसक्नुभयो र त झाँक्री हुनुभएको छ होइन?
हजुर हजुर।
तर पछिल्लो समय चाहिँ उपचारको नाममा अलिकति बदमासी गर्ने माताहरू पनि देखा छन्। गएको महिना मात्रै हामीले सिन्धुपाल्चोकको एकजना किशोरीको त्रिशूलले हानेर ज्यान लियो भन्ने समाचार पनि हामीले देखेका छौँ होइन? गुरु, यो यसरी चाहिँ किन हुन्छ होला?
वास्तविक कुरा चाहिँ तपाईँको मैले यहाँ 11 वर्ष सेवा दिँदै आएको क्रममा पनि मैले यहाँ धेरै माताहरू उतारे पनि,
हजुर।
धेरै माताहरू पनि उतारे। तपाईँको जुन अहिले माताहरूको जुन हरकत अहिले जुन मैले पनि अस्ति युट्युब मार्फत हेर्दै थिएँ, अब त्यो सिन्धुपाल्चोकको एउटा बालिका किशोरीले चाहिँ त्रिशूलले हानेर, त्रिशूलले खोपेर घोपेर चाहिँ उहाँको चाहिँ मृत्यु भएको भन्ने खबर मैले पनि युट्युब मार्फत हेरिरहेकै थिएँ।
हजुर। बालिका। हजुर।
उहाँहरू माताहरू चाहिँ अहिले तपाईँको विभिन्न ठाउँमा बस्नु भएको छ। उहाँहरूको चाहिँ तपाईँको अलिकति चाहिँ विधि नपुगेको अनुसार मलाई चाहिँ यो घटना घट्यो जस्तो लाग्छ। किनभने तपाईँको ज्ञान भएको, विधि भएको, गुरु भएको माताहरूले तपाईँको यस्तो हरकत गर्दैन जस्तो लाग्छ। किनभने उहाँहरू चाहिँ सिकारु पऱ्यो जस्तो लाग्छ मलाई। अब सिकारुहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूको गुरु पनि हुँदैनन्, उनीहरू आफै महाकाली भन्छन्, आफै सेती देवी भन्छन्, आफै बागलुङ काली भन्छन्, आफै दक्षिण काली भन्छन्, आफै मनोकामना देवी भन्छन्, आफै पाथी भएर भन्छन्। तपाईँको पाथी भएर माता भन्नुहुन्छ, दक्षिणकाली भन्नुहुन्छ। जस्तो कि अब यहाँ त तपाईँको विभिन्न थरीका बिरामीहरू आउँछन्, छोप्ने, काम्ने, बौलिने, जिउ पोल्ने, घोट्ने, झमझमाउने, त्यसबाहेक तपाईँको रोगले पीडित भएका बिरामीहरू पनि आउँछन्। अब त्यो बिरामीहरूलाई कुन तरिकाको उपचार गर्नुपर्छ भनेदेखि यसको उपचार चाहिँ हामीले जङ्गलमा गुरु बस्दाखेरि नै गुरुबाट सिकिसकेको हुन्छ। अब यो छोप्ने काम्ने बिरामीलाई कुन तरिकाको विधिपूर्वक चाहिँ उसको उपचार गर्ने, त्यसमा फुक्ने मन्त्रहरू हुन्छन्, टाउको दुख्ने मन्त्र बेग्लै नै हुन्छन्। अनि यो काम्ने अब यो छोप्ने काम्नेको अब ठेगाना लगाउने, त्यसलाई अब भूत प्रेतहरूलाई, डङ्गिनी बिछुवा छोडाहरूलाई भसाउने मन्त्र बेग्लै नै हुन्छ। अब त्यत्रो दिन अब माताका राख्दाखेरि तपाईँको किन ठिक भएन, आखिरमा उहाँको मृत्यु किन हुनु पुग्यो भनेदेखि माता सिकारु पर्यो। अनि माताका अरू जुन चेलीहरू हुन्छन् उनीहरू झन् अब मातै सिकारु परेपछि झन् चेलीहरू त्यसै सिकारु पर्यो। अनि त्यसपछि अब त्यसलाई चाहिँ अब कसरी थन्को लगाउने, भूत प्रेतलाई चाहिँ अब छोप्ने कामले अब चाहिँ त्यसलाई चाहिँ कुन तरिकाले ठिक गर्ने भन्ने कुरा नै उहाँहरूसँग चाहिँ विधि नपुगेको अनुसार चाहिँ उहाँको मृत्यु भएको हो जस्तो लाग्छ मलाई।
अब तपाईँले विभिन्न मन्त्रहरूको कुरा गरिहाल्नुभयो अहिले। कुन बिमारलाई होइन, कस्तो व्यथालाई के मन्त्र प्रयोग गर्ने होइन, के मन्त्र हामीले फलाक्ने भन्ने कुरा तपाईँसँग ज्ञान छ र नै गर्नुभयो होइन।
हजुर,
तर अब ती मन्त्र यता कता हेर्ने हो भने अहिले आएको धेरैजसो झाँक्री माताहरूमा मन्त्र नै पुरा नभए हो।
यो मन्त्र मेन कुरो मेन गुरु नै भएन, गुरु नभएपछि तपाईँको मन्त्र नै भएन।
अँ अँ
किनभने गुरु उँभो बसेको गुरुसँग आफ्नो उहिले ढुङ्गे युग पूर्वकालदेखि नै चलिआएको एकदम चाहिँ मान्ने गुन्ने गुरु भेट्यो भने चाहिँ त्यसको चेला राम्रो हुन्छ।
अँ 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 अँ
अब गुरु नै छैन भनेदेखि तपाईँको चेलाको कामै हुँदैन, चेला बिना गुरु पनि हुँदैन, गुरु बिना चेला पनि हुँदैन।
अँ अँ अँ
अब अहिलेको माताहरू आफै महाकाली, आफै पाथी भएर, आफै दक्षिणकाली।
अँ त्यही त यो यसरी माता चढ्यो मलाई 81 भनेर आउनुहुन्छ।
हजुर हजुर।
अनि झाँक्रीहरू पनि कतिपय म भुइँफुट्टा हो, म बनझाँक्रीले लगेको थियो, म सुन झाँक्री, यस्तो किसिमले पनि आउनुहुन्छ के। यो खासमा यो चाहिँ के उद्देश्यले यसरी आउनुहुन्छ? अब उहाँहरूसँग देउतै आएर आउनुहुन्छ कि कुनै केही पैसा कमाइहालिन्छ कि भन्ने सोचले आउनुहुन्छ कि के लाग्छ गुरु तपाईँको?
अब वास्तविक कुरो मेरो अब यहीँ आएको बिरामीहरू, यहीँ आएको चाहिँ तपाईँ फुक्नु आएको बिरामीहरू त अहिले माता बनेर बसिरहेको छ।
अँ
अब यहीँ नै तपाईँको आएर चाहिँ
ए तपाईँ कहाँ बिरामी भएर फुक्नु आएको बिरामीहरू नै माता अहिले
अहिले माता बनेर काम गरिरहेछ।
झाँक्री पनि होला त्यसो भए
झाँक्री त तपाईँको केही नभए पनि 35वटा जति छ मैले उतारेको।
तपाईँले उतार्नु भएको बिरामीहरू।
अब आफै झाँक्री बनेर, किनभने मैले त बिरामी मात्रै ठिक पारे हो,
ए त्यसपछि तपाईँले ठिक पार्नुभयो, गएँ आफै भुइँफुट्टा झाँक्री म।
ऊ आफै झाँक्री बनेर अहिले काम गरिरहेछ।
अँ
हो, म आफै सुन झाँक्री, आफै वन झाँक्री, आफै म आफै लट्टे झाँक्री भनेर काम गरिरहेछ।
अँ अँ अँ
यो चाहिँ तपाईँको जस्तो कि यो फिल्म जस्तै हो कि यो है, त्यो केही दिन चल्ने, केही दिन अब अर्को फिल्म आएपछि अब अर्कै फिल्म चल्ने भन्ने खालको हुन्छ।
अँ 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 अँ
उहाँहरूसँग चाहिँ तपाईँको विधि हुँदैन। विधि अब जुन विधिमा मन्त्र प्लस हुन्छ त्यसको प्रभावले पनि उहाँहरूसँग चाहिँ अब ज्ञान नभइकन बिरामीहरूलाई चाहिँ यसरी हातपात नगरिदिनुहोस् भन्न चाहन्छु म।
अँ अँ अँ
किनभनेदेखि आफूले सक्छ भनेदेखि सक्छ भन्नुहोस्, सक्दैन भनेदेखि चाहिँ अब यो व्यथा चाहिँ मैले ठिक पार्नु सक्दैन भन्ने खालको चाहिँ भन्यो भने त्यो किशोरीको पनि मृत्यु हुँदैन थियो होला।
अँ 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 अब यो तपाईँलाई रोकिहालेँ बिचमा।
अब यहाँ त मैले तपाईँको यस्तै माता त तपाईँको 300, 500, 300, 400, 500 भन्दा पनि बढी मैले उतारिसक्यो।
अँ माता उतारिसक्नुभयो।
माता उतारिसक्यो, झाँक्री उतारिसक्यो। अहिले 11 वर्षको हाराहारीमा मैले।
अँ अँ
अनि मेन कुरो तपाईँको गुबो बस्ने बेलामा गुरुले सबै विधि विधानहरू सिकाएको हुन्छ।
अँ
छोप्ने काम्ने मान्छेलाई चाहिँ यो यो सामग्रीहरू अगाडि राख्ने र त्यसलाई देवी चढेकोलाई चाहिँ अब यो तरिकाको यो धुप दिने।
अँ अँ
धुपको पनि तपाईँको 15-16वटा धुपको नामहरू हुन्छ।
अँ
तपाईँको पूर्वको भूत प्रेत लाग्यो भने तपाईँको धुपको नामहरू हुन्छ, जस्तै यो गुगल धुप हुन्छ, साल धुप हुन्छ, सुनपाती धुप, भैरुङपाती धुप, अनि यो टोटलापुरको पनि धुप हुन्छ, अनि साल धुपदेखि सबै चिजमा धुपहरू फरक फरक हुन्छ।
अँ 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 अँ
भूत प्रेतले दिने धुप बेग्लै नै हो। त्यो धुप मात्रै दिएर भूत प्रेतलाई कामेको मान्छेलाई त्यसलाई बिहान बेलुका 3 दिन मात्रै सुँघाउनु, त्यसको छोप्ने कामले सबै बन्द हुन्छ।
अँ अँ
अब देवी नै चढ्यो भने चाहिँ अब त्यो देवी देवतालाई चाहिँ पूजा अर्जन भुजन गरेर चाहिँ अनि आङमा बोलाउँदाखेरि हर सरर आउँछ। आएपछि चाहिँ उसको आइरन पहिरन के हो, उसको जन्मथलो कहाँ हो, कर्मथलो कहाँ हो, कुन कुन दिशामा तपाईँ कुन दिशामा उत्पत्ति भएको हो भनेर परिचय दिएपछि त्यसपछि चाहिँ अनि सुनपाती भैरुङपातीको धुप दिएपछि ऊ खुसी भएर चाहिँ अब उसलाई सुरक्षा गरिदिने, घर परिवारलाई रक्षा गरिदिने सम्म चाहिँ मैले जहाँसम्म मैले काम गरेको अनुभव भएको त्यति मात्रै भनिरहेको
अँ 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 अहिले अब धेरै झाँक्रीहरू उतारे माताहरू भन्नुभयो, कति त अब मन्त्र सिद्ध गरेर तपाईँले मन्त्र दिनुभएर जानुभएकोहरू पनि हुनुहुन्छ होला होइन? राम्रै काम गर्नु भएको छ कि कस्तो गर्नुभएको छ?
छैन। अहिले खास गरी तपाईँको मन्त्र सिकाउनुलाई त गुरु बस्नुपर्छ।
अँ
अब उता गाउँ गाउँमा चाहिँ मैले मन्त्र पनि सिकाएको छु चेलाहरूलाई। अब काठमाडौँमा अहिले मैले यहाँ भने नि 300देखि 500सम्म माताहरू उतारे, झाँक्रीहरू उतारे, उहाँहरूले चाहिँ मन्त्र सिकेको।
गुफा बसेको।
किनभनेदेखि मैले मन्त्र दिनै मिल्दैन, किनभनेदेखि उहाँले अब किनभनेदेखि उसको अङ्गमा आउने देवीले, उसको अङ्गमा आउने देउताले म गुफा बस्छु, म चाहिँ गुफा साधना गर्छु, म आफैले बोली फुटाएर चाहिँ म बस्छु भनेपछि किनभनेदेखि अब कोही च्यानघाटमा बस्नुपर्ने हुन्छ गुफा, कोही चाहिँ अब वन जङ्गलको बिचमा बस्नुपर्ने हुन्छ। अनि गुफा बसेपछि मात्रै मन्त्र दिने सुरु हुन्छ। गुफा नबसे भएपछि चाहिँ मन्त्र दिनु मिल्दैन, मन्त्र दिए पनि लाग्दैन।
ए भनेपछि काठमाडौँमा तपाईँले उतार्नु भएहरू अधिकांश गुफा बस्नु भएको छैन।
छैन, गुफा
कति त अब व्यथा ठिक हुन्छ भनेर आएर आफै गएर पनि झाँक्री बने।
आफै झाँक्री बनेर पनि छ, माता बनेर पनि छ।
तर ती कुराहरू भइरहँदाखेरि गुरु जस्तै झाँक्री बने, तपाईँका बिरामी भएर आए होइन, गएर झाँक्री बने, अहिले उनीहरूले फुकिएको बिरामीहरू चाहिँ ठिक भयौँ भनेर विभिन्न आर्थिक सहयोग, कसैले सुन चाँदी लत्ता कपडा होइन, मोबाइल पनि दिने गर्दा रहेछन् नि।
हजुर,
मन्त्र त लाग्दो रहेछ कि के हो यो?
कस्तो भनेदेखि उहाँहरूको चाहिँ तपाईँको एउटा चाहिँ मान्छेको ग्रहहरू हुन्छ कि यो मङ्गल ग्रहले मङ्गलै मिल्नु पर्यो, बृहस्पतिले बृहस्पति मिल्नु पर्यो, शनिले किनभनेदेखि शनिले शनिलै मिल्नु पर्यो। त्यो सब चिज मिल्दाखेरि तपाईँको कोही प्रायः चाहिँ तपाईँको जस्तो कि एकचोटि नै त्यो झाँक्रीको अनुहार हेर्ने बित्तिकै पनि ठिक हुने पनि हुन्छन् कि यो। किनभनेदेखि अब त्यो चाहिँ कसरी ठिक भयो भनेदेखि त्यो चाहिँ सानातिना भूतप्रेत लागेकोहरू चाहिँ तपाईँको अलिकति तपाईँको केही नजाने मान्छेले पनि तपाईँको लो परमेश्वर मैले केही जाँदैन, मेरो गुरु कृपा छ भनेर पानी फुकेर दिए पनि ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले अब आफ्नो बाउबाजेदेखि नै सुनेको कुरा पनि हुन्छ नि यो। अहिले तपाईँको अब अस्तिको अब त्यो नानीको चाहिँ मृत्यु हुनु पुग्यो, त्यसमा चाहिँ किन भनेदेखि तपाईँको उहाँहरूले चाहिँ त्रिशूल प्रहार गर्नुभयो। अनि त्रिशूल त मसँग पनि छन् यहाँ, सानोदेखि ठुलोसम्म त्रिशूलहरू छन्। त्रिशूल प्रहार गर्नुभन्दा अगाडि त्रिशूल किन प्रहार गर्ने त होइन, सान आयो बान आयो भनेदेखि तपाईँको त्रिशूलमा त जबेर उसलाई देखाउने हो नि। उसको चाहिँ किनभने त्यो शैतानलाई चाहिँ त्यसले फसाउनु पर्ने ठाउँमा उहाँले चाहिँ अब प्रहार गर्दाखेरि त लाग्छ। अनि त्यसपछि चाहिँ अब जुन अब मैले चाहिँ भिडियोमा देखिरहेको थिएँ 4-5 वटा सिकारुहरू, तिनीहरूले अब ऊ आफै त अब पाएको छैन भनेदेखि अब अरू अब त्यो किशोरीले कसरी ठिक पार्न सक्छ? अनि जानेका लागेको भए त यस्तो घटना पनि घट्दैन थियो, अब त्यत्रो दिन पनि लाग्दैन थियो भन्न चाहन्छु म।
यो जस्तै मन्त्र सिद्ध भइसक्या भएदेखि निको हुन्थ्यो।
निको हुन्थ्यो
तर मन्त्र सिद्ध भएन, जहाँ सिकारु माताहरू पर्नुभयो, त्यो कारणले पनि घटनाहरू घट्न गए।
घटना घट्यो।
अब अन्तिममा तपाईँलाई हेरिबस्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गुरु?
म त यो हामी 14 अञ्चल 77 जिल्लामा छरिरहेका नेपाली दाजुभाइ आमा बुवाहरूलाई के भन्न चाहन्छु भनेदेखि अब तपाईँलाई पहिला अनुभव नभइकन अब झाँक्री मातालाई नचिनिकन राम्रोसँग उसको चाहिँ उहाँलाई चाहिँ यो चाहिँ यतिसम्मको छ है, यतिसम्म, किनभने पहिला पनि बिरामी यति बिरामीहरू निको पारेको छ भन्ने नभइकन चाहिँ यसो चाहिँ अन्जानमा नफस्नु होला। भोलि पर्सि यो त घटना घट्यो, अर्को पनि घट्न सक्छ। त्यही भएर चाहिँ यही भन्न चाहन्छु। अब देश विदेशमा छरिरहेका दाजुभाइहरूले पनि यही भन्न चाहन्छु म, किनभनेदेखि त्यो तन्त्र मन्त्र नहुने हुने नै हो। उहिले पूर्वकालमा तपाईँको चाहिँ अहिले त्यो जुन उहिले अहिले पनि तपाईँहरूले अब पहिला पनि पहिला जुजुबाजेहरूले पनि सुनेको मैले पनि अहिले युट्युब मार्फत पनि देख्न सक्नुहुन्छ। तपाईँको यो किस्कने हुने, तपाईँको मल्ल राजाले पनि तपाईँको किस्कनेले चाहिँ किस्कनेसँग चाहिँ मल्ल राजा चाहिँ आकर्षित भएर चाहिँ सुकेनास लाग्यो भने युट्युबमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। भूतप्रेत नहुने हुने हो। अनि त्यसपछि चाहिँ एउटा जान्ने झाँक्रीले चाहिँ मल्ल राजा चाहिँ हाम्रै उसले मल्ल राजा चाहिँ झाँक्री कहाँ गएर चाहिँ जोखाना हेरेर चाहिँ ल तिमीलाई यो चिज लागेको रहेछ भनेर चाहिँ अब बिहान उठ्नेभन्दा अगाडि त्यो अब किस्कनेले अब सुतेर गएर चाहिँ अन्तिममा जाँदाखेरि चाहिँ घाटमा हड्डी एउटा हड्डी मात्रै हेऱ्यो भने पनि त्यो पनि कथा पनि छन्। त्यही भएर चाहिँ नआउने होइन, यो संसारमा तपाईँको भूत प्रेत पिशाच देवी देउराली सबै हुन्छन्, तर जान्ने नजान्ने फरक हुन्छन्। तपाईँको यो जुन गुबो बसेपछि गुरु हुन्छन्, अनि गुरुले तपाईँको गुबो बसेपछि कुन स्टेपको गुबो बस्ने, तपाईँको 7 दिनको बस्ने, 21 दिनको बस्ने, 3 महिनाको बस्ने, 1 वर्षको बस्ने, 3 वर्षसम्म गुबो बस्नेको विधि विधानहरू हुन्छन्। गुबो पाएको भएपछि अब खास गरी हातपात, खास गरी त छोप्ने कामने मान्छे बिरामीले हातपात गर्नै परेन नि। आफूसँग ज्ञान भएपछि
छुनै परेन,
छुनै परेन। त्यो त फुक्दा फुक्दै त्यसको अब के चिज चाहिने हो, सायद अब भूत प्रेत पिशाचलाई देवी देवतालाई के चिज चाहिने त, उसलाई के चिज मनपर्छ त्यो चिज दिएपछि उसले छोडेर जान्छ, उसले पिट्नै परेन, भुल्याउनै परेन। योभन्दा अगाडि पनि मेरो मनन्त तामाङ सर्च गरेर हेर्नु होला, युट्युबमा धेरै छन्, किनभने 30-35 वटा भिडियो छन्। अब कुन तरिकाले चाहिँ बिरामी ठिक गर्छ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अब यो ज्ञान नभएको, शक्ति नभएको ठाउँमा चाहिँ तपाईँहरू पुग्नुभयो भने चाहिँ अब यस्तै घटना घट्न सक्छ भन्ने म चाहन्छु।
जति जान्नुहुन्छ जान्ने कहाँ जानु होला भन्नुहुन्छ। हस् गुरु, धन्यवाद तपाईँलाई समय दिनुभयो।
धन्यवाद।